सर्वप्रथम अहिले कागेश्वरी नगरपालिकामा विकास निर्माणको कामहरू भइरहेको छ होइन। अब यो हामी निर्वाचित भएर आएको झन्डै झन्डै 4 वर्ष पुरा भइसकेको छ। अहिले हामी चौथो नगरसभाले गरेको जुन चाहिँ विकास निर्माणका कामहरू गर्दैछौँ। चौथो नगरसभाले कागेश्वरी नगरपालिकामा चाहिँ 1 अरब 67 करोडको बजेट हामीले विनियोजन गरेका थियौँ। 1 अरब 67 करोडमा अहिले 1 अरब 52 करोड पैसा हामी यहाँ खातामा जम्मा पनि भइसकेको छ। हाम्रो त्यो जुन चाहिँ अनुमानित बजेट थियो। अब 15 करोड रुपियाँ भनौँ न, यो चाहिँ तपाईँको वैशाख जेठ असार हुन आज वैशाख चाहिँ 13 गते भयो। यो वैशाख जेठ र असारमा अब यो 15 करोड पनि चाहिँ भनौँ न पैसा रकम चाहिँ उठ्छ होला। हामीले गरेको अनुमानित बजेट चाहिँ अब त्यो हिसाबले कागेश्वरी नगरपालिकामा 1 अरब 23 करोडको चाहिँ हामीले विकास बजेट भनेपछि पुँजीगत खर्च होइन, पूर्वाधार विकासको लागि छुट्याएका छौँ। त्यसै गरी 44 करोड रुपियाँ चाहिँ चालुमा छुट्याएका छौँ। अहिले चालु खर्च चाहिँ झन्डै झन्डै हाम्रो 63% खर्च भइसकेको छ भने तपाईँको पुँजीगत खर्च चाहिँ 42%, जस्तो चालु 28 करोड खर्च भयो, पुँजीगत खर्च चाहिँ अहिले चाहिँ 54 करोड रुपियाँ खर्च भएको छ होइन। त्यो हिसाबले अहिले हामी सन्तुष्ट पनि छौँ। अब सबैभन्दा अहिले तपाईँलाई भन्नुपर्दा अब चाहिँ कोभिडको दोस्रो यो चाहिँ जुन चाहिँ लहर आएको छ होइन, त्यसले गर्दा अलिकति केही समस्या पर्ला कि भन्ने कुरा पनि छ अहिले। किनभने अब एकदम काठमाडौँमा चाहिँ तीव्र गतिमा बढेको, अब यो मित्र राष्ट्र भारतमा जुन चाहिँ कोभिडको चाहिँ अहिले भनौँ न लखौँको सङ्ख्यामा चाहिँ दिनु सङ्क्रमित हुने, हजारौँको सङ्ख्यामा चाहिँ मृत्यु हुने जुन भइरहेको छ, यो चाहिँ मित्र राष्ट्र भारतमा परेको असर चाहिँ काठमाडौँमा पनि पर्छ। अहिले काठमाडौँमा हिजो मात्रै 1400 जना भनौँ काठमाडौँमा मात्रै देखिएको छ, 28 जनाको मृत्यु पनि भएको छ। अहिले कागेश्वरी नगरपालिकामा चाहिँ यो दोस्रो लहरको कोभिडमा चाहिँ 97 जना देखिया छ हिजो 12 गतिसम्म होइन। 97 जनामा तपाईँको वडा नम्बर 9मै 50 जना छन्, अन्य वडामा 10 जना, 1 जना, 2 जना गरेर चाहिँ अहिले चाहिँ वडा नम्बर 1 बाहेक कागेश्वरी नगरपालिकाको वडा नम्बर 2 देखि 10सम्म के 9सम्म 8वटा वडामा सङ्क्रमित देखेको छ। त्यस कारण अब हामी चाहिँ अब यो विकास निर्माण चाहिँ अब भइरहेको भन्दा पनि अब यो कोभिडलाई पनि कसरी गर्ने, पहिलो चरणमा चाहिँ कागेश्वरी नगरपालिकाले राम्रोसित गरेको थियो। अहिले पनि हामीले व्यवस्थित तरिकाले आइसोलेसन राख्ने र तपाईँको एन्टिजेन चाहिँ प्रविधिबाट 11 बजे 2 बजी हामीले चेक गरेका छौँ। अहिले आज हस्पिटलको पनि मिटिङ छ, यसलाई 24 आवर चलाएको छौँ हाम्रो मूलपानी नगर अस्पताल र हाम्रो सबै वडामा स्वास्थ्य कार्यालयहरू छ। है कागेश्वरी नगरपालिकामा एउटा हस्पिटलसहित 4वटा सहरी स्वास्थ्य केन्द्र र 5वटा चाहिँ तपाईँको स्वास्थ्य केन्द्र गरेर जम्मा 10वटा चलाएका छौँ। त्यसमा चाहिँ 4वटा बर्थिङ पनि चलाएका छौँ। अब यो कोभिडको महामारी रोकथाम गर्न चाहिँ भनौँ विकासमा भन्दा पनि त्यसमा चाहिँ जोड दिनुपर्छ। अब यो तपाईँको यत्तिकै फैलिएर गयो भने त विकास निर्माणमा पनि अहिले धक्का पर्छ। किनभने गत वर्ष पनि 2076 चैत्र 11 गते जुन लकडाउन भयो, लकडाउन भइसकेपछि कतिपय योजनाहरू हाम्रा त्यसलाई हामीले क्यारी फरवर्ड गरेका थियौँ, त्यो कामहरू हुँदै थियो होइन। र अहिले चौथो नगरसभाले गरेका काम पनि हुँदैछ। त्यस कारण विकासमा चाहिँ यसले प्रत्यक्ष असर पार्छ होइन। अब कागेश्वरी नगरपालिकाले अहिले हामीले तपाईँको धेरै पूर्वाधार विकासहरू सडकमा गर्दैछौँ होइन। अहिले सडकको कामको साथसाथै स्वास्थ्य, कृषि, पशु सबै उसमा चाहिँ हामीले गरेका थियौँ। अब अहिले तत्काल चाहिँ सङ्घीय सरकारको निर्देशन र स्वास्थ्य मन्त्रालयको जुन चाहिँ जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको छ त्यो को निर्देशन अनुसार अहिले हामीले सभा, गोष्ठी, सेमिनार यी तालिमहरू सबै बन्द गरेका छौँ होइन। अब यो अफिस पनि चलाउने कि नचलाउने भन्ने कुरामा गएका छौँ होइन। अब यो हिसाबले अहिले कोभिडको फेरि दोस्रो लहरले गर्दा अलिकति चाहिँ हामी चाहिँ सशङ्कित पनि भएको छौँ र यसमा चाहिँ तपाईँको विकास निर्माण चाहिँ प्रत्यक्ष असर पर्छ। अहिले कागेश्वरी नगरपालिकाले भन्नुपर्दा तपाईँको हामीले यो वडा नम्बर चाहिँ जुन चाहिँ भनौँ न आफ्नै नयाँ बिल्डिङमा यहाँ सरेका छौँ, तैपनि यो चाहिँ पछि वडा कार्यालय हो। अहिले हाम्रो 51 करोड रुपियाँको लगानीमा कागेश्वरी नगरपालिकाको प्रशासनिक भवन बन्दैछ होइन। त्यो पनि हामीले 2 वर्षमा पुरा गर्छौँ। र अहिले मैले भन्न खोजेको के भने विकासको कुरा गर्दाखेरि अहिले कतिपय चाहिँ पूर्वाधार हामीले बाटो र खानेपानीमा गरेका छौँ होइन। अब बाटोको धेरै बाटोहरू, मुख्य मुख्य बाटोहरू चाहिँ अहिले हाम्रो चाहिँ निर्माणाधीनमा छन् होइन। अब मेन खानेपानीमा अब हामी जानुपर्छ भनेर अहिले हामीले डाँची भद्रवास खानेपानी चाहिँ तपाईँको यो चाहिँ अहिले झन्डै 70-80 करोडको चाहिँ डिपिआर भएको छ। त्यो चाहिँ साना सहरीमा चाहिँ अर्बन प्रोजेक्टमा जाँदैछौँ। अर्को चाहिँ तपाईँको गोठाटार भैमाल खानेपानी यो सहलगानीमा जाँदैछौँ र काँडाखारी खानेपानी हामीले चाहिँ झन्डै झन्डै अब अर्को महिनातिर चाहिँ पानीको चाहिँ वितरण त्यो नयाँ आयोजना हो। अब 1-2 महिनापछि हामीले त्यसको चाहिँ एउटा ब्लकमा चाहिँ धारा वितरण गर्दैछौँ होइन।
अब त्यसलाई पनि पुरा गर्ने, अब त्यो त टाइम लाग्छ होइन। अहिले कालाहारी खानेपानीमा पनि मैले भन्न खोजेँ समग्रमा खानेपानीमा चाहिँ अब स्वच्छ खानेपानी खुवाउनुपर्छ भनेर हामी लागेका छौँ। किनभने अहिले हामी कहाँ काठमाडौँ जिल्लाको राजधानीसँग जोडिएको अथवा काठमाडौँ महानगरसँग के अरे महानगरसँग जोडिएको हाम्रो नगरपालिका होइन, त्यो चाहिँ अहिले मेलाम्चीलाई चाहिँ तपाईँको केयुकेले भनौँ अथवा उसले चाहिँ यसलाई चाहिँ तपाईँको रिङ रोडभित्र दिने होइन, र हामीलाई चाहिँ पछि चाहिँ याङ्ग्री र लार्के आइपी दिने मात्रै भनेको हुँदा त्यस कारण त्यो पूर्वाधार तयार गरेर अहिले हामी गर्दैछौँ। र खानेपानीको लागि चाहिँ कागेश्वरी मनोहरा नगरपालिका अहिले तीव्र गतिमा हामी लागेका छौँ र खानेपानी एउटा चाहिँ हामी बोर्ड पनि गठन गर्दैछौँ। यो कागेश्वरी मनोहरा नगरपालिकामा भएको 14वटा खानेपानीको एउटा खानेपानी बोर्ड गठन गर्ने, त्यो बोर्डबाट चाहिँ सबै ठाउँमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले खानेपानी शाखा छुट्टै गर्ने गरी चाहिँ हामी लागेका छौँ। अब त्यसको साथसाथै अहिले कागेश्वरी मनोहरा नगरपालिकाले भनौँ अथवा शङ्करापुर र हामी चाहिँ गोकर्णेश्वर मिलेर एउटा व्यवस्थित बस्ती गर्नुपर्छ भनेर हामीले 28,000 रोपनी जग्गामा चाहिँ पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना लागि गरिसकेका छौँ। यो वैशाख महिनामा त्यसको डिपिआर आउने र अब जग्गा रोक्का गर्ने प्रक्रियामा छ। अब हामी अलिकति यो चाहिँ तपाईँको भेला गोष्ठी गर्न नपाउने कारण हामी किसानहरूको जान सकेका छैनौँ। एक चरण चाहिँ हामी गइसक्यौँ होइन। अब उहाँहरूसित म्यान्डेट लिएर त्यो रोक्का गरेर 2 वर्षमा सक्ने गरेर हामी लाग्दैछौँ। त्यो 2 वर्षमा सक्ने भनेको मतलब के भन्नु होला भने तपाईँको 1 वर्षमा जग्गाको त्यो सबै डिपिआर तयार गरेर हामीले बाटोको रेखाङ्कन गर्ने, अर्को वर्षमा अस्थायी पूर्जा दिने गरेर चाहिँ हामी त्यो आयोजना अगाडि बढाएका छौँ। अहिले धेरै गुनासो के छ भने तपाईँको एकीकृत यो सहरी विकास आयोजना के अरे यो एकीकृत जुन जग्गा ल्यान्ड पुलिङ गरेर चाहिँ जुन बस्ती बसाइन्छ यो चाहिँ धेरै वर्ष चाहिँ नेपाल सरकारले अथवा चाहिँ तपाईँको आयोजनाले होल्ड गरिरहने होइन, त्यो होल्ड चाहिँ नगरिकन चाहिँ दिने भन्ने कुरामा चाहिँ हामी अलिकति कन्सियस भएका छौँ होइन। अब धेरै जग्गाधनीहरू चाहिँ सहमत पनि हुनुहुन्छ। अब त्यसका कानुनी प्रक्रिया रोक्का गरिसकेपछि त्यो रोक्का चाहिँ तपाईँको किताकाट गर्न पाइँदैन एउटा होइन, त्यसमा 8 आनासम्म किताकाट गर्न पाइन्छ। त्यसको बिक्री वितरण गर्न ससीम कितामा बिक्री वितरण गर्न पनि पाइन्छ, ब्याङ्कमा राख्न पनि पाइन्छ, तर त्यसमा निर्माण गर्न पाइन्न। त्यो 2 वर्षलाई हामी छिट्टै रोका गरेछौँ। त्यस कारण यो काठमाडौँमा चाहिँ हामी चाहिँ के भन्छ भने अब जडीबुटी तपाईँको जोरपाटी पूर्वी काठमाडौँको रूपमा चाहिँ डेभलप गर्नुपर्छ भन्ने हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई भनिरहेका छौँ होइन। त्यो हिसाबले त्यसरी गऱ्यो भने चाहिँ तपाईँको यो ठाउँको चाहिँ विकास पनि हुन्छ होइन। अब किनभने अहिले दिनु जग्गा खण्डीकरण हुँदै गएको छ होइन, त्यो जग्गा खण्डीकरणलाई पनि रोक्नुपर्छ भनेको छ। र अस्ति हाम्रो तपाईँको 67औँ चाहिँ कार्यपालिका बैठकले एउटा नयाँ निर्णय के गरेको छ भने हामी कहाँ अहिले हामीले जुन चाहिँ मेट्रिक प्रणाली अनुसार घर नम्बर राख्ने, तर यहाँको जनसङ्ख्या तथ्याङ्क हामीले त्यो सबै लिइसकेका छौँ 2075 चैत मसान्तसम्म। हुन त अब अहिले तपाईँको यो चाहिँ सङ्घीय सरकारबाट पनि 10-10 वर्षमा हुने जनगणना सुरु भएको छ होइन। यो वैशाखदेखि असारसम्म सक्ने भन्नुभएको छ होइन। त्यस कारण त्योभन्दा पहिला 75मा हामीले गरेका छौँ, अहिले 78मा हामी आइसक्यौँ होइन। र हामी कहाँ चाहिँ तपाईँको आइयुडिपी त तपाईँको एकीकृत सहरी विकास आयोजना जुन चाहिँ हामीले एउटा डिपिआर बनाएको थियौँ, त्यो डिपिआर अनुसार कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ जसपुरदेखि अड्डापाटी एउटा बाटो होइन, एउटा तरकारी बजार, एउटा तपाईँको बस पार्क, यो 3वटा चाहिँ झन्डै झन्डै 1 अरब 6 करोडको प्रोजेक्ट छ। अहिले तत्कालै कागेश्वरी मनोहरा नगरपालिकाको अस्तिको कार्यपालिका बैठकको निर्णय अनुसार अहिले बस पार्क चाहिँ हामी तत्काल सुरु गर्ने, यो कागेश्वरी चक्रपथबाट अलिकति बाटोसहित एक्सटेन्सन गरेर त्यो चाहिँ बस पार्क सुरु गर्ने, त्यो चाहिँ 24 करोडको प्रोजेक्ट छ। त्यसको लागि नगर विकास कोषको प्राविधिकहरूसित पनि कुरा भइरहेको छ। यसलाई चाहिँ हामी नगर विकास कोषसँग र कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त लगानी भनौँ न होइन, अब त्यो चाहिँ एउटा हामीले लगानी गरेर त्यो बनाउनु चाहिँ सुरु गर्ने, त्यसको रिटर्न पैसा जुन चाहिँ पछि चाहिँ भनौँ न नगरपालिकालाई पनि आम्दानी हुने होइन, त्यस कारण बस पार्कको कन्सेप्टमा हामी गएका छौँ। र तरकारी बजारको लागि ठुला ढिकमा हामीले बनाउनु चाहिँ भनौँ न यो चाहिँ कृषि मन्त्रालय कृषि उसबाट पनि चाहिँ ओके भएको छ। र अर्को जसपुर अड्डापट्टि बाटो जुन चाहिँ तपाईँको 54 करोडको बाटो छ, अहिले 6 करोड रुपियाँ परेर यो चाहिँ टेन्डर भइसक्यो, त्यो सडकले गर्दैछ। त्यो बाटो गऱ्यो भने चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको यो हाम्रो चाहिँ भनौँ न मास्टर प्लान अनुसार चाहिँ तपाईँको वडा नम्बर 8 बाहेक सबै वडामा त्यो बाटोले छुन्छ। यो चाहिँ तपाईँ मनोहरा मार्ग भन्छ, पेप्सी कोला बर्मखेलको बाटो, त्यो चाहिँ दूरसञ्चारसम्म, त्यहाँबाट अड्डापाटीबाट चाहिँ भनौँ न जसपुरबाट अड्डापाटी होइन, त्यो बाटो बनाइसकेपछि कागेश्वरी मनोहरा नगरपालिका चाहिँ यो संविधानमा उल्लेख गरे अनुसार चाहिँ नगरपालिका बन्न लायक हुन्छ क्या होइन। यो चाहिँ हाम्रो चाहिँ संविधान जुन चाहिँ पहिला 535वटा स्थानीय तह भनेको थियो, पछि 753वटा आउँदाखेरि यो संविधानमा उल्लेख भएअनुसार पनि जनसङ्ख्या नपुग्ने, बस पार्कहरू नभएको यस्तो खालको नगरपालिका भएको र हामी नयाँ नगरपालिका तपाईँको यो चाहिँ 71 मङ्सिर 16 गते घोषणा भएको नगरपालिका होइन, त्यो नगरपालिकाको आफ्नै पनि प्रशासनिक भवन नभएको कारणले गर्दा अहिले हामीले प्रशासनिक भवनसहित सबै वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू बनाएका छौँ। र कागेश्वरी मनोहरा नगरपालिका अहिले कोभिडमा चाहिँ अब हामी लाग्छौँ। कोभिडमा किनभने हामीले पहिला पनि डेडिकेटेड एम्बुलेन्स पनि हामीले चलाएका थियौँ, अहिले पनि त्यो डेडिकेटेड एम्बुलेन्स चलाउँछौँ। त्यो हस्पिटल पनि डेडिकेटेड बनाएर अब यो कोभिडमा अहिले तत्काल भनौँ, अब अहिले तपाईँको पछि भेरीतिर अहिले भनौँ न हस्पिटलमा चाहिँ भनौँ न अब चाहिँ बाहिर राखेर उपचार गरिरहेको छ होइन। भोलि त्यो महामारी काठमाडौँमा फैलियो भने चाहिँ हामी त्यसमा चाहिँ सजग भएर अहिले लागेका छौँ। मेन कुरो विकास निर्माण पनि भइरहेको छ होइन। अब यसमा चाहिँ अब शिक्षामा पनि हाम्रा धेरै कामहरू भएका छन् होइन। शिक्षा, स्वास्थ्य, अहिले कृषि, पशु जुन जुन काम नगरपालिकाको हामी निर्वाचित भएर आएको जनप्रतिनिधिले जस्तो तपाईँको 2059 सालदेखि 2074 सालसम्म स्थानीयका भ्याकुम थियो, त्यो भ्याकुम भए पश्चात भनौँ न हामी 74 वैशाख 31 गते निर्वाचन भयो, हामी जेठको 10 गते शपथ ग्रहण खाएर जुन कागेश्वरी मनोहरा नगरपालिकाको जिम्मेवारी हामीले सेवा गर्ने एउटा मौका पाएको थियौँ, त्यो अनुसार हामीले काम गरेको चाहिँ नगरवासीहरूले महसुस गर्नुभएको छ होइन। त्यसमा हामी खुसी छौँ, किनभने ल स्थानीय तपाईँको जनप्रतिनिधि हुँदा चाहिँ काम हुँदो रहेछ। किनभने यो नगर प्रमुख नाताले मैले मात्रै गर्ने होइन, हाम्रा निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष, वडा सदस्य भनौँ न सम्पूर्णले आफ्नो ठाउँबाट जुन विकास निर्माण तदारुकता साथ देखाउनु भएको छ, त्यस कारण त्यो मोडालिटीमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ मैले चाहिँ तपाईँको टोल टोलमा मेरो कार्यक्रममा जाँदा पनि धेरै ठाउँबाट स्याबासी धन्यवाद पाएको छु होइन। अब हामी त्यो हिसाबले काम गरिरहेका छौँ।
मेयर साहब, यो कोभिडको सङ्कटपूर्ण अवस्थामा पनि कागेश्वरी मनोहरा नगरपालिकाले यहाँको नेतृत्वमा एकदमै प्रभावकारी रूपले काम गरेको छ, विकास निर्माणमा नमुना नगरपालिका बनेको छ। अब कसरी यस्ता कामहरू गर्न सफल रहनुभयो त?
होइन, अब यस्तो हो, यो हामी चाहिँ एउटा चाहिँ तपाईँको कस्तो हो भने यो हाम्रो प्रोक्योरमेन्ट एक्ट होइन, प्रोक्योरमेन्ट एक्टले गर्दा एउटै टेन्डरमा हामीले 4-5 महिना लाग्ने भएको छ होइन। त्यस कारण हामीले चाहिँ धेरै कुरा चाहिँ कर्मागत योजना होइन, कर्मागत योजना र तपाईँको बहुवर्षीय योजना भनेर टेन्डरहरू लागू गरेका छौँ। अहिले होइन, मैले तपाईँलाई भने 1 अरब 700 करोड यो वर्ष मात्रै 1 अरब 23 करोडको होइन, मैले भने अघि नै 54 करोड त खर्च भइसक्यो होइन। अझ पनि हामीसित चाहिँ तपाईँको जुन चाहिँ 1 अरब 23 करोडमा विकास बजेट बाँकी छ नि त। त्यस कारण त्यो हिसाबले काम गर्दाखेरि बहुवर्षीय योजनाहरू हाम्रो धेरै ठाउँमा चाहिँ अन्डर कन्स्ट्रक्सनमा काम छन् होइन। अर्को धेरै ठाउँमा फेरि हामीले गरेका काम चाहिँ तपाईँको एउटा चाहिँ दिगो विकास भनौँ न होइन, त्यो सस्टेनेबलको हुन्छ, त्यो चाहिँ कस्तो भने बाटोलाई पुरा व्यवस्थित तरिकाले हामीले बनाएका छौँ होइन। त्यो चाहिँ एकदम लागत कस्ट पनि आउँछ। तपाईँको झन् झन् हामीले गरेको बाटो भने तपाईँको चाहिँ दुवैतिर चाहिँ प्लम कङ्क्रिट लगाएर ढलको व्यवस्था गरेर होइन, त्यसलाई वाइट पारेर जुन चाहिँ त्यो ब्ल्याक टपहरू गर्दैछौँ होइन। त्यो हिसाबले गर्दाखेरि अहिले कागेश्वरी चक्रपथ खण्डको पनि काम भइरहेको होइन, विभिन्न ठाउँमा काम भइरहेको हुँदाखेरि चाहिँ अनि यो कर्मागत योजनामा चाहिँ तपाईँको हाम्रो बजेट रोकिँदैन होइन। त्यो हिसाबले अहिले पनि मैले के भन्छु भने सङ्घीय सरकारले प्रोक्योरमेन्ट एक्टलाई केही चाहिँ सजिलो गर्नैपर्छ हेर्नुहोस् होइन, किनभने हामी रेट फिक्स गर्छौँ, टेन्डर गर्छौँ होइन, कतिपय टेन्डर बिलोमा आउने एउटा चाहिँ ई बिडिङको एकदम राम्रो छ होइन। त्यो चाहिँ कुनै पनि ई बिडिङ चाहिँ त्यो कम्पिटिसन गर्दाखेरि चाहिँ एउटा सजिलो पाटो त्यो छ, अहिले स्थानीय तहमा झन्झट छैन। तर त्यसको प्रोसिड्योर चाहिँ अलिकति लामो भएको भएर होइन, त्यो चाहिँ केही राइट चाहिँ स्थानीय तहलाई पनि दिनुपर्छ, प्रोक्योरमेन्ट एक्ट आफ्नो हिसाबले पनि बनाउन सक्ने गरी। र सबैभन्दा ठुलो कुरो अहिले सबैभन्दा समस्या चाहिँ उपभोक्ताले 1 करोडसम्मको काम गर्न सक्ने भनेर प्रोक्योरमेन्ट एक्टमा लेखेको छ होइन। अब त्यो 1 करोडमा चाहिँ हेभी इक्विपमेन्ट प्रयोग गर्न नपाउने भन्दाखेरि समस्या छ। अब एउटा चाहिँ 1 करोड काम गर्दाखेरि तपाईँ 80 लाख हाम्रो जान्छ भने 20 लाख रुपियाँ चाहिँ जनसङ्घबाट उठ्छ, अथवा हामी कहाँ त त्योभन्दा पनि राम्रो 50-50मा धेरै कामहरू भएका छन् होइन। अब जस्तो 50 लाख रुपियाँ तपाईँको स्थानीय उठाएर 50 लाख रुपियाँ हामीले हालिदिएर 1 करोडसम्मको ढल 100 घरले 50-50 हजार दिनु त ठुलो कुरो हो नि त होइन। त्यसरी पनि काम भएको छ। त्यस कारण अहिले 1 करोडसम्मको उपभोक्ता समितिले गर्न सक्ने भनेको काममा पनि अब हेभी मेसिन प्रयोग नगरी त कुनै कामै हुँदैन हेर्नुहोस् होइन। तपाईँको अब ढल खल्न गए पनि, बाटो बनाउन गए पनि होइन, जे गर्न पनि हेभी इक्विपमेन्टहरू चाहिन्छ। अब कि त बिल्डिङ सिल्डिङमा चाहिँदैन होइन। त्यस कारण त्यो खालको प्रावधानहरू हुन्छ। यो चाहिँ बरु उपभोक्ताबाट चाहिँ तपाईँको 2 करोडसम्मको काम गर्न सक्ने, 5 करोडसम्म काम गर्न सक्ने। किन भन्नु होला भने त्यो रेट त तपाईँको हाम्रो जिल्ला दर रेट फिक्स भएको छ नि, त्यो रेटमा काम गर्ने हो र उपभोक्ता पनि संलग्न हुनेर चाँडै काम गर्न सकिन्थ्यो। अब जस्तो टेन्डरको प्रक्रिया 4 महिना चाहिँ लाग्छ भने त्यो उपभोक्ताबाट सुरु हुँदा 1 महिना काम गर्न सकिन्छ होइन। त्यो हिसाबले काम गऱ्यो भने पनि अझ स्थानीय तहमा गर्न सकिन्छ। अझ मैले त बारम्बार तपाईँको प्रदेश सरकार सङ्घीय सरकार के भनेको छ भने हामी स्थानीय तहलाई जति पैसा दिइन्छ, जस्तो सशर्त अनुदान, तपाईँको चाहिँ समानीकरण अनुदान होइन, समानीकरण अनुदान त तपाईँ फ्री हुँदैन, समपूरक अनुदान र तपाईँको विशेष अनुदान र तपाईँको सशर्त अनुदान चाहिँ यो पैसा हामीले असारमा सकेन भने फ्री हुन्छ।
अब कतिपय अहिले तपाईँ विशेष अनुदानको पैसा भर्खरै पैसा आएको छ, जस्तो अहिले मैले भन्नु खोजेँ यो चाहिँ 6 करोड रुपियाँको आएको जसपुर अड्डापाटी बाटो हो। अब असार के अरे तपाईँ वैशाख लागिसक्यो, अब जेठ असारमा कति काम गर्ने त होइन? त्यहाँ त्यस्ता योजनाहरू चाहिँ तपाईँको फ्री नहुने खालको चाहिँ ल्यायो भने तपाईँ यो असारे विकास पनि तपाईँको चाहिँ बन्द हुन्छ होइन। कतिपय मान्छे असारमै मात्रै काम गर्ने ट्रेन्ड छ नि, त्यो बर्खामा काम गर्दा क्वालिटी नआउने त्यो खालको छ। त्यसमा सरकारले चाहिँ तपाईँको त्यो चाहिँ बजेट विनियोजन गर्दाखेरि स्थानीय तहलाई दिएको बजेट जुन चाहिँ हाम्रो सञ्चित कोषमा रहन्छ त्यो बजेट फ्रिज नहुने हो भने सबै स्थानीय तहले आफ्नो अनुकूलमा काम गर्न पाउँछ।
मेयर साहब, यो कागेश्वरी मनोहरा नगरपालिका र नगरपालिका मातहतका विभिन्न कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउनका निमित्त के कस्तो तयारी भइरहेको छ, पहल भइरहेको छ?
होइन, अब कागेश्वरी नगरपालिकाले सुरुदेखि हाम्रो चाहिँ वडा कार्यालयहरू व्यवस्थित गरेका छौँ हामीले होइन। वडा कार्यालय व्यवस्थित गरेका छौँ, वडामै इन्जिनियर राखेका छौँ, वडामै प्राविधिक पठाएका छौँ। अझ अब अहिले हामी वडैबाट सबै काम हुने खालको सफ्टवेयर पनि गर्दैछौँ होइन। योजना शाखाको काम तपाईँको सबै कुरा चाहिँ उहाँहरूले वडैबाट भरेर पठाएर योजना सम्झौता गर्न सकिने, अन्तिममा मात्रै आउनुपर्ने होइन। सबै चाहिँ करस्पोन्डिङ त्यो चाहिँ अनलाइन मार्फत हुने पनि गर्दैछौँ। घर नक्साको काम पनि हामी चाहिँ सफ्टवेयर त्यो हाल्दैछौँ, त्यसलाई चाहिँ तपाईँ डिजिटल म्यापबाट चाहिँ नक्सा पास गर्ने होइन। अब यो सबै सेवा सुविधा दिएको छ, तर मान्छेमा चाहिँ अलिकति बुझाइ क्या, बुझाइ चाहिँ कस्तो, वडैमा हुने वडामा 22वटा काम अधिकार दिएको छ। वडाबाट हुने काम पनि कतिपय नबुझेर नगरपालिका आउने, मेयरलाई भेट्ने हुने भन्ने कुरा चाहिँ हामी कन्भिन्स गर्छौँ होइन। वडैबाट धेरै काम अहिले नगरपालिकाले गर्दाखेरि मान्छेहरू सेवा सुविधा पाउनु भएको छ होइन। अर्को कुरा हामीले गरेका कामहरू पारदर्शिता भनौँ न, अब यो चाहिँ यो वर्ष जति काम गर्छौँ हामीले कहाँ कहाँबाट बजेट आयो, कुन कुन योजना गर्यो त्यो हामी प्रकाशन गर्छौँ होइन। त्यो प्रकाशन गर्दाखेरि उपभोक्ता समितिको अध्यक्ष सचिवको नाम लेखेको हुन्छ, टेलिफोन नम्बर राखिदिया हुन्छ होइन। र कुन ठाउँमा कति लैरो गर्यो, कतिको इस्टिमेट भयो, कति काम गर्यो, कति भुक्तान लियो, त्योसम्म हामीले क्लियर गरेका छौँ भनेपछि पारदर्शिता त पनि हामीले गरेका छौँ होइन। र अहिले नगरपालिकाबाट हामीले गरेको कामको बोर्ड डिस्प्ले राखेका छौँ, त्यो प्ले पनि हुने गरेको छ होइन। र सबैलाई सहजता तरिकाले सहज भनेर नगरपालिका सोचिरहेको छ। मैले भन्नुपर्दा हाम्रा जनप्रतिनिधिहरू पनि अहोरात्र खटिनु भएको छ होइन। उहाँहरू चाहिँ फिल्डमा खटिने, विकास गर्ने त धेरै यहाँ हामीले टेन्डर मात्रै निकालेर भएन, बाटो छुट्याउनेदेखि लिएर सबै काम चाहिँ जनप्रतिनिधिहरूबाट पनि भएको छ। त्यस कारणले स्थानीय चाहिँ भन्न ठुलो सहयोग छ।
मेयर साहब, अन्त्यमा यो कोभिड-19को रोकथाम, नियन्त्रण र व्यवस्थापनका निमित्त नगरपालिका सक्रिय भएर लागेको छ र नगरवासीहरूलाई अब नगर प्रमुखको तर्फबाट कोभिडबाट बच्नका निमित्त के सन्देश दिन चाहनुहुन्छ त?
होइन, अब कोभिडको अहिले त भयावह खतरा छ होइन। तपाईँको अक्सिजन नपाउने, अब तपाईँको भेन्टिलेटर नपाउने, लागिसकेपछि अझ कम उमेरकालाई लाग्ने भन्ने कुरा छ। यसलाई हेलचेक्राइ नगरौँ भनेर भन्छु म होइन। लाग्नुभन्दा अगाडि नै सजगता अप्नाउनु पर्छ। किनभने आजदेखि हामीले हाम्रो नगर परिवारबाट चाहिँ त्यो स्वास्थ्य शाखाको पुरै माइकिङ पनि हामी गर्दैछौँ। हुन त सङ्घीय सरकारले गर्छ, प्रत्येक टेलिफोनमा पनि तपाईँको चाहिँ फोन रिङटोन गर्दाखेरि पनि त्यो कोभिडकै बारेमा आएको छ होइन। अब तपाईँको अहिले एकै दिन 28 जना कोभिडले मर्नु भनेको चाहिँ ठुलो कुरा पनि हो होइन। यो अहिले चाहिँ यो वैशाखदेखि यता धेरैजना चाहिँ मृत्यु भइसक्यो, 84-85 जना मृत्यु भइसकेको छ कोभिडको कारणले गर्दाखेरि। त्यस कारण सम्पूर्ण नगरवासीहरूलाई चाहिँ आफ्नो काम नपरिकन बाहिर ननिस्किने होइन, सकभर बाहिर ननिस्किने। अब भनौँ अझ ज्येष्ठ नागरिक दीर्घरोगीहरूलाई चाहिँ होइन त्यो चाहिँ सकभर चाहिँ त्यसबाट सचेत गराउनु पर्ने होइन। अब यो चाहिँ कोभिडको बारेमा हामी चाहिँ सबैले सजगता अप्नाउनुपर्छ। यो सङ्घीय सरकार र स्वास्थ्य मन्त्रालयले दिएको मापदण्ड मात्रै हामीले पुरा गऱ्यौँ भने त अब हामी स्थानीय सरकारले पनि त्यो चाहिँ अनुरोध गरेका छौँ होइन। त्यसलाई चाहिँ हेलचेक्र्याइँ पुरा गरिदिनु कोभिडको आधार हो। यो जहाँ भिड त्यहाँ कोभिड भनेर आएको छ होइन। ठुल्ठुलो भिडमा नजाने। अब अहिले मान्छेहरू यो बिहाको सिजनमा धेरै ठाउँमा देखाएको छु क्या। अब यसले भोलि महामारी निम्त्याउँछ, किनभने इन्डियामा पनि कुम्भ मेला दुनियाँले गर्दाखेरि त्यो भएको हो होइन। त्यस कारण सजगता अप्नाउनु सम्पूर्ण नगरवासीहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।